रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनको नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम रञ्जिताको नेतृत्व नागरिक उन्मुक्ति पार्टीले गर्दा नेपालका परम्परागत राष्ट्रिय शक्तिहरूलाई कस्तो असर पर्यो, यो जान्नलाई 2079 र 2074को निर्वाचनको परिणामलाई हेरौँ। 2074मा वाम गठबन्धन गरी निर्वाचनमा गएका तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीले प्राप्त गरेको समानुपातिक र प्रत्यक्ष सिट हेरौँ। नेकपा एमाले विक्रम सम्वत 2074मा प्रत्यक्षमा 80 र समानुपातिकमा 41 गरी 121 सिट ल्याएको थियो। 2079मा प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट ल्यायो। प्रत्यक्षमा उसले 36 र समानुपातिकमा 7 सिट गरी 43 सिट कम ल्याउन पुग्यो। त्यस्तै 2074मा माओवादी केन्द्रले प्रत्यक्षमा 36 र समानुपातिकमा 17 गरी 52 सिट ल्याएको थियो। उसले 2079को चुनावमा प्रत्यक्षमा 18, समानुपातिकमा 14 गरी जम्मा 32 सिट ल्याउन सक्यो। उसले प्रत्यक्षमा 18 र समानुपातिकमा 3 सिट गरी 21 सिट कम ल्यायो। त्यस्तै नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2074मा प्रत्यक्षमा 23 र समानुपातिकमा 40 गरी 63 सिट ल्याएको थियो। उसले 2079को मा प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सिट गरी 79 सिट ल्यायो। प्रत्यक्षमा उसले 34 सिट बढी ल्याए पनि समानुपातिकमा उसको 8 सिट कम आएको छ। त्यस्तै सङ्घीय समाजवादी फोरम नेपाल अहिलेको जसपा विक्रम 74मा प्रत्यक्षमा 10 र समानुपातिकमा 6 गरी जम्मा 16 सिट ल्याएको थियो। उसले 2079को निर्वाचनमा प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट ल्यायो। प्रत्यक्षमा 3 र समानुपातिकमा 1 गरी 4 सिट कम ल्याउन सक्यो। राष्ट्रिय जनता पार्टी अहिलेको लोकतान्त्रिक समाजवादी पार्टी 2074मा प्रत्यक्षमा 11 र समानुपातिकमा 6 गरी जम्मा 17 सिट ल्याउन सफल भएको पार्टीले 2079को चुनावमा प्रत्यक्षमा जम्मा 4 र समानुपातिकमा सिट ल्याउन सकेन। उसले प्रत्यक्षमा 7 र समानुपातिकमा 6 सिट गरी 13 सिट कम ल्याउन सक्यो। रवि लामिछाने नेतृत्वको रासोपाले 21 सिट ल्याउँदा 20, रवि लामिछाने नेतृत्वको रासोपाले 20 सिट, राजेन्द्र लिङ्गदेनको राप्रपाले 14 सिट, जनमतले 6 सिट र नागरिक उन्मुक्तिले 4 सिट ल्याउँदा परम्परागत रूपमा रहेका मुख्य पार्टीहरूको सिट सङ्ख्या घट्न पुगेको छ। यसले नेपालमा वैकल्पिक राजनीतिक शक्तिहरूको उदय हुने यसले नेपालमा वैकल्पिक राजनीतिक शक्तिहरूको उदय भएको देखाउन सक्छ। परम्परागत रूपमा रहँदै आएका काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपाको मत सङ्ख्या, तिनीहरूले प्राप्त गर्ने प्रत्यक्ष र समानुपातिकमा प्राप्त गर्ने सिट सङ्ख्या नै घटेको देखिन्छ।